ब्रा लगाउन सुरु गर्ने सही उमेर कुन हो? आजभोलि बालिकाहरू 8 देखि 9 वर्षको उमेरमा यौन अवस्थामा प्रवेश गर्छन्। यस चरणमा उनीहरूको शरीरमा हर्मोनल परिवर्तनका साथै शरीरका अन्य धेरै प्रकारका परिवर्तनहरू देखिन थाल्छन्। जब कुनै केटी बाल्यकालबाट किशोरावस्थामा प्रवेश गर्छिन्, उनको शरीरमा धेरै परिवर्तनहरू देखिन थाल्छ। किशोरावस्थाको सुरुवातमा केटीहरूको स्तन बढ्न थाल्छ, तिनीहरूको विकास सुरु हुन्छ। यस समयमा ब्रा लगाउनु आवश्यक हुन्छ। ब्रा महिलाको भित्री पोसाकको एक महत्त्वपूर्ण भाग हो। यो लगाएको खण्डमा शरीरको पोस्चर सही देखिन्छ। साथै ब्राले स्तनलाई उचित सपोर्ट दिन्छ। बढ्दो उमेरका केटीहरूका मनमा ब्राका बारेमा धेरै प्रश्न उठ्छन् र उनीहरू प्राय यसबारे अलमलमा पनि पर्छन्। यस्तोमा ब्रा लगाउन सुरु गर्ने सही उमेर कुन हो वा सबैका लागि फरक हुन्छ? ब्रा लगाउन सुरु गर्ने सही उमेरका बारेमा धेरैमा अलमल हुन्छ। किशोरावस्थामा प्रवेश गर्दै गर्दा ब्राभन्दा पहिले कमिजको प्रयोग गर्न सकिन्छ। समिज एक हलुका र ताररहित भित्री वस्त्र हो जसले शरीरलाई आराम र आकार प्रदान गर्दछ। ब्रा लगाउन सुरु गर्ने सही उमेर सबै केटीहरूका लागि एउटै नहुन सक्छ। हरेक केटीको शरीरको विकास फरक फरक समयमा हुन्छ। कहिले ब्रा लगाउन सुरु गर्नुपर्छ भन्ने कुरा स्तन कसरी विकास भइरहेको छ भन्ने कुरामा निर्भर हुन्छ। केही केटीहरूमा 8 देखि 9 वर्षको उमेरमा स्तन विकास हुन थाल्छ भने केही केटीहरूमा भने 13 देखि 14 वर्षको उमेरमा स्तन विकास हुन्छ। जब स्तनको आकार देखिन थाल्छ वा दौडिँदा खेल्दा असहज महसुस हुन्छ भने ब्राको प्रयोग गर्न सक्नुहुन्छ। युवतीहरूले ब्रा लगाउन सुरु गर्दा पहिला टी-सर्ट ब्रा वा स्पोर्ट्स ब्राबाट सुरु गर्न सक्छन्। यसले स्तनलाई उचित समर्थन दिन्छ। ब्रा लगाउन सुरु गर्दा पहिले साधारण ब्राबाट सुरु गर्नुपर्छ, जुन नरम कपडाबाट बनेको हुन्छ र यसमा हुक वा अन्य कुनै फेन्सी तत्त्वहरू प्रयोग गरिएको हुँदैन। किशोर अवस्थामा प्याडेड ब्रा लगाउनु हुँदैन, किनभने प्याडेड ब्रा स्तनको विकासपछि सही आकार र कपको आकारका आधारमा छनौट गरिन्छ। धेरै टाइट वा फेन्सी ब्रा पनि लगाउनु हुँदैन। सही साइजको ब्रा छनौट गर्नु पनि महत्त्वपूर्ण छ, अन्यथा स्तन दुख्ने समस्या हुन सक्छ। पहिलो पटक ब्रा लगाउन असहज महसुस हुन सक्छ। यस्तो अवस्थामा ब्रालाई सामान्य कपडाको रूपमा परिचय गराउनुपर्छ ताकि उनीहरूलाई असहज महसुस नहोस्। किशोरीहरूका लागि ब्रा छनौट गर्दा आकारमा विशेष ध्यान दिनुपर्छ। सही साइजको ब्रा छनौट गर्नुपर्छ जुन आरामदायी होस् र कसिलो पनि नहोस्। गलत फिटिङ भएको ब्रा लगाउनाले ढाड दुख्ने, मांसपेशीमा तनाव हुने समस्या पनि हुन सक्छ। ब्राको प्रकारमा पनि विशेष ध्यान दिनुपर्छ। सुरुवातमा स्पोर्ट्स ब्रा वा ट्रेनिङ ब्राको प्रयोग गर्नु उपयुक्त मानिन्छ। धेरै टाइट वा नाइलन वा सिन्थेटिक ब्रा लगाउनाले पसिना सुक्नबाट रोक्छ, जसले गर्दा स्तनका तन्तुहरू तातो हुन सक्छन्। सुरुवातमा स्पोर्ट्स वा ट्रेनिङ ब्राको प्रयोग गर्नु उपयुक्त मानिन्छ। धेरै टाइट नाइलन वा सिन्थेटिक ब्रा लगाउनाले पसिना सुक्नबाट रोक्छ, जसले गर्दा स्तनका तन्तुहरू तातो हुन्छन्। शारीरिक गतिविधि वा दैनिक जीवनमा सहजता र समर्थनका लागि उपयुक्त ब्रा छनौट गर्नु आवश्यक मानिन्छ। रातमा ब्रा खोलेर सुत्नु उचित मानिन्छ। टाइट ब्रा लगाएर सुत्दा रक्त सञ्चार र श्वास प्रश्वासमा अवरोध सिर्जना हुन्छ। यसले गर्दा शरीरका कोषमा पर्याप्त मात्रामा अक्सिजन र अन्य पोषक तत्त्व पुग्न पाउँदैन, जसले गर्दा शरीर थकित हुन्छ। त्यसैले रातमा ब्रा खोलेर सुत्नु उचित मानिन्छ। ब्रा लगाउँदा शरीरको संरचना ठिक रहन्छ र ब्रेस्ट भने तलतिर झर्दैन, तर रातमा ब्रा खोलेर सुत्नु उचित मानिन्छ। ब्रा खोलेर सुत्दा गहिरो निन्द्रा पर्छ, किनकि यसरी सुत्दा शरीरले खुकुलो महसुस गर्छ। यसले गर्दा शरीरका कोषमा पर्याप्त मात्रामा अक्सिजन र अन्य पोषक तत्त्व पुग्न पाउँदैन, जसले गर्दा शरीर थकित हुन्छ। त्यसैले रातमा ब्रा खोलेर सुत्नु उचित मानिन्छ।